दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्नुहुन्छ कञ्चनजङ्घा 360। म तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु राजु भण्डारी। दर्शकवृन्द, यदि तपाईँहरू राष्टिय राजमार्ग 10 मा यातायात गर्नुहुँदैछ भने धेरै नै ठुलो जामको समस्यामा तपाईँहरू पर्न सक्नुहुनेछ। हो, राष्टिय राजमार्ग 10 मा गत केही दिनदेखि धेरै मात्रामा जाम लाग्ने गर्छ, जसको मुख्य कारण राष्टिय राजमार्ग 10 मा यातायात गर्दाखेरि वाहन चालकहरूले डबल लाइन लगाएर र जबरजस्ती ओभरटेक गरेको हुनाले राष्टिय राजमार्ग 10 मा धेरै ठुलो जामको समस्या परिरहेछ। एकतर्फ बर्खा लाग्न आँटिसक्यो। राष्टिय राजमार्ग 10 भनेको कालिम्पोङ र सिक्किमको लागि एउटा गाडे घाउ बनिएको छ बर्खा समयमा भने अहिले फिलहालमा NHIDCL कम्पनीले मर्मतीको काम त गर्दैछ, तर काहीँ न काहीँ मर्मतीको काममा पनि ढिलाइ सुस्ती भएको देखा परेको छ। रम्फूदेखि लिएर सेवकसम्म जुन प्रकारको राष्टिय राजमार्ग 10 को स्थिति छ, यसले बताउँछ कि के यो बर्खामा पनि राष्टिय राजमार्ग 10 मा सुचारू रूपले यातायात चल्नेछ। किनभने राष्टिय राजमार्ग 10 बन्द हुँदाखेरि कालेबुङलाई त मार्का पर्छ पर्छ भने सिक्किमलाई पनि ठुलो मार्का पर्ने देखा परेको छ। सिक्किम पनि ठुलो एउटा भुक्तभोगी बनिरहेको छ। तर तपाईँको यहाँ अहिले वर्तमानमा हेर्नु भने राष्टिय राजमार्ग 10 मा यातायात गर्दाखेरि जुन प्रकारले वाहनहरूको तीव्र गतिको कुदाई र अलिकति जाम भए डबल लाइन लगाउने र वाहन चालकहरूले गरेको हतारले गर्दाखेरि धेरैवटा दुर्घटना निम्तिएको छ। विगतका दिनमा धेरैवटा दुर्घटना राष्टिय राजमार्ग 10 मा घटेका छन् भने हामी ती वाहन चालकहरूलाई पनि भन्न चाहन्छौँ कि तपाईँहरूले यात्रा गर्दाखेरि डबल लाइन नलगाइदिने र हतार गरेर वाहन नचलाइने हामी तपाईँहरूलाई पनि अपिल गर्न चाहन्छौँ। किनभने घटनाले कुनै पनि दुर्घटना हुनु छ या कुनै पनि दिन बिग्रिएको छ र घटना हुनु छ भने घटना निम्तो दिएर हुनेवाला छैन, दशा निम्तो दिएर आउनेवाला छैन। यसर्थ राष्टिय राजमार्ग 10 मा अहिले फिलहालमा धेरै मात्रामा जाम लाग्ने गर्छ। सेवकको गेटदेखि लिएर चित्रेसम्म जुन प्रकारको राष्टिय राजमार्ग 10 तनाव देखिन्छ, त्यस्तै चित्रेदेखि रम्फूसम्म पनि यस्तै प्रकारको जाम लाग्ने गर्छ। आखिर जाम किन लाग्छ? जाम लाग्नुको कारण के हो भन्दाखेरि राष्टिय राजमार्ग 10 मा तीव्र गतिले मर्मतीको काम त चलिरहेछ, तर यस अवधि जुन प्रकारले राष्टिय राजमार्ग 10 मा यातायात भइरहेछ त्यसले गर्दाखेरि पनि या डबल लाइन लाउँदाखेरि या हतार गर्दाखेरि पनि यो प्रकारको जाम लागेको हो। हामी ती तमाम चालकहरूलाई हामी भन्न चाहन्छौँ कि तपाईँहरूले यात्रा गर्दाखेरि समयमा यात्रा गरिदिने, सँगसँगै आफ्नो जुन गति छ कुद्ने त्यो गतिलाई सामान्य रूपमा कुदाउने पनि तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ। र यस्तै यस्तै खबर लिएर तपाईँहरूको समक्ष हामी आउनेछौँ। तबसम्मको लागि म लगायत मेरो टोलीलाई बिदा दिनुहोस्। नमस्कार।